के छ यता हेर त, तिम्रो नाक छेडेको अस्ति।
अहिले बिसो भइसक्यो।
खै छोइदिएँ म। बाइक हेर्न सक्नुहुन्छ, मैले यो सब पेन्ट हानेँ, यो पेन्ट हानेँ होइन। यदि तपाईँहरू स्वयम्भू नजिकै घुम्न आउनु भएको छ अनि मिठो मोमो खानु मन छ भने चाहिँ this video will be helpful for you guys.
अर्काको प्लेटमा हेर्न पाइँदैन क्या।
वा कत्रो चङ्गा हेर न, कत्रो ठुलो चङ्गा रहेछ। So hello and namaste, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next vlog and here is my wifey. के छ यता हेर त, तिम्रो नाक छेडेको अस्ति त्यो दिन इन्टरभ्यू लिन पाइनँ। कतिको पेन भएको थियो, एक हप्ता भयो।
अहिले बिसो भइसक्यो।
खै छोइदिएँ म। ओके, सो आज ऊ र म चाहिँ फेरि मोमो च्यालेन्ज, हाम्रो अस्तिको मोमो च्यालेन्ज पनि एकदम इन्ट्रेस्टिङ भएको थियो। सो अहिले यहाँ मैले बाइक स्टार्ट गरिसकेको छु, कोल्ड स्टार्ट। ल यसलाई एकछिन कोल्ड स्टार्ट पनि गरिहालेँ मैले। बाइक हेर्न सक्नुहुन्छ, मैले यो सब पेन्ट हानेँ, यो पेन्ट हानेँ होइन, कस्तो यो पेन्ट हानेँ, धेरै कुरा पेन्ट हानेँ। अनि अलिक टिलिक्क अब ग्राफिक्स पनि एक ल सिम्पल ग्राफिक्स हाल्नु पर्ला भनेर बसिरहेको छु। अनि त्यसपछि लास्टमा गएर एक्जस्ट चेन्ज हान्ने हो। सो यो चाहिँ सुन, अब एक दिनमा चाहिँ यसको एक्जस्ट चेन्ज हुन्छ अनि दसैँमा पड्काउँदै हिँड्नुपर्छ, मामाहरू पनि छैन खासै। सो अहिले पसलमा छु, रिस्टक आज अलिअलि सामान आएर रिस्टक भएको छ, न त सबै सामान खाली भएर टेन्सन तनाव सबै भइरहेको थियो। अलिकता फ्रेस भइरहेको छ। आज दसैँको दोस्रो दिन। सो हामी चाहिँ मोमो च्यालेन्ज हुँदैछ, स्वयम्भू जाँदैछौँ होइन, गुन्द्री मोमो। लोकेसन पनि देखाउँछु, यस्तो मिठो मोमो पाउँछ। यदि तपाईँहरू स्वयम्भू नजिकै घुम्न आउनु भएको छ अनि मिठो मोमो खानु मन छ भने चाहिँ this video will be helpful for you guys. So see on my bike. Finally जेन्जीहरूको आन्दोलन सकिएको करिब 2 हप्तापछि चाहिँ अहिले बाटोहरू पनि सबै बनिसकेको छ अनि ट्राफिकहरू पनि ब्याक टु फर्म। दसैँको काइट्सहरू पनि देख्न थालिसकेको छौँ। अनि अर्को भनेको ट्राफिक लाइट पनि चल्न थालिसक्यो। सो यदि हजुरहरू काठमाडौँको स्वयम्भू स्थित कतै घुम्न आउनुभएको छ अनि अलिकता मिठो खाजा खान मन छ भने चाहिँ this video will helpful for you. अहिले म कलङ्की चोकबाट चाहिँ टुवार्ड स्वयम्भू जाँदैछु। त्यो भनेको चाहिँ इस्ट वेस्ट नर्थ, कलङ्कीबाट चाहिँ नर्थ साइड चाहिँ जानुपर्ने हुन्छ स्वयम्भू भनेको चाहिँ। अनि why not Kalanki भने कलङ्कीमा चाहिँ त्यस्तो स्पेसल केही खाने ठाउँ चाहिँ खासै अझै पनि भएको छैन। बिस्तारै म आफै खोल्छु होला, एउटा दामी स्टिक हाउस खोल्न मन छ मलाई चाहिँ है।
भाइ
दामी सेकुवा, आलु, मुस्ताङ आलु, फ्राई आलु अनि तोफू सोफू मसरुम यताउता राखेर फ्राइड राइस, मोमो, चाउमिन, बर्गर राखेर चाहिँ टक्क एउटा चाहिँ स्टिक हाउस खोल्न मन छ क्या। एकदम फास्ट सर्भिस क्या, अर्डर गरेको 2 देखि 3 मिनटमा टेबलमा खानेकुरा सर्भ गर्ने हिसाबले त्यस्तो खोल्न मन छ क्या, बुझ्यौ?
पेट च्यालेन्जिङ हुन्छ त।
किन नसक्नु, चाह्यो भने एउटा टिम वर्क भयो भने त सकिन्छ जस्तो लाग्छ। अनि अर्को भनेको एउटा टक्क आफ्नो गाडी छिराएर टेक अवे लिन मिल्ने क्या, अर्डर गर्ने। अनि this will be a momo challenge है त। अस्ति नै हामी मोमो च्यालेन्ज गरेर तिमी हारे है, यसपालि नै हार्ने नै हो।
होइन।
ओ चङ्गा आयो यार, चेट एकदम रिक्स हो नि चङ्गा, घाँटीमा आएर धागो पऱ्यो भने त बाफ्रे, सोच त सैट चङ्गा चेट होइन, मान्छे पनि चैट हुन्छ। सो यति कुरा गर्दै हामी आइसक्यौँ सीतापाइला। त्यो अब हामी जाँदैछौँ स्वयम्भूतर्फ, मिठो मोमो खानुपर्छ। अनि मोमो पछि एक्स्ट्रा डिस भनेको चाहिँ हाम्रो के हुन्छ कम्बाइनमा, किमा नुडल्स। ल we are going to try to dish over there. अनि त्यो मोमो लोकेसनको नाम चाहिँ गुन्द्री मोमो भन्ने हो। अनि अर्को पनि मलाई मनपर्ने भने मुस्ताङ मोमो पनि राम्रै छ, त्यहाँको राम्रै लाग्छ। त्यहाँ चाहिँ किमा नुडल्स छैन। So we are going to Gundri है त, त्यही भन्न चाहन्छु। सो आयो स्वयम्भू चोकको यो तिनवटा बुद्ध राखेको स्ट्याचु छ नि, त्यसकोबाट चाहिँ हामी अपोजिट साइड जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी भित्र छिरेर इचङको अथवा सिङ्गल ट्री जाने बाटोतिर चाहिँ जानुपर्ने हुन्छ। यो बसले त बितायो, दुःख दिने त हो नि यो गाडी रहेछ। चालकहरू चाहिँ अलिकता साइको लाग्छ यो पब्लिक बसको, सबै त हुँदैन त्यस्तो, कोही कोही चाहिँ अति अटेरी हुन्छ नि, पेल्नै पर्छ, हर्न बजाउनै नहुने रे, आम्बो डन टाइपको। सो यहाँबाट अलिकति भित्र छिर्यो, लगभग अलिकता अगाडि 100 मिटर जति अगाडि आएर हामी यहाँबाट राइट टुवर्ड्स गुन्द्री मोमो है त। यहाँ बबल टी के के रहेछ स्टेसनहरू। सो तर we are trying Gundri momo over here. Pack छ त, यहीँ राखिदिन्छु। Here we are.
Hello, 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 hello.
So अहिले हामी गुन्द्री मोमो आएको छौँ। यस्तो प्याक छ है, वाइल्ड प्याक छ, वाइल्ड नै प्याक छ। अनि हामी मोमो कुर्दैछौँ। 1 2 3 गो भन्ने हो, गम कि गम खाने हो। बरु खानुभन्दा अगाडि जति लामो सास फेरि हुन्छ। कति फोन चलाएर ए अहिलेले गर्दा म घाइते भएको छु आज। के गरेँ?
कसरी?
हेलमेटले हाने होइन तिमीले मलाई?
मैले हानेको होइन।
कसले हानेको? पहिला झोला हाल न, दुईजना झोला हालेर रेडी गर न। 10वटा छ कि छैन गनायो? 1 2 3 4 5।
है। My God baby.
Yes, I got 10 momos. पिरो नहाली त मजै आउँदैन यहाँको, पिरो नहाली मजा आउँदैन। अलिकता हाल्नै पर्छ भने चाहिँ नि। तिम्रो एउटा मोमो त्यो पनि म 5 गर्नुन्जेलसम्म जति खाएँ खाएँ, त्यति छुट क्या
नै भयो परेन।
हार्नेलाई। 1 2 3 गो। आहा फेरि म त हातैले तिमीले हाल्छ नि, त्यो दिन्छ नि।
अचार कस्तो मिठो। ल,
7 भन्छ,
अर्काको पेटमा हेर्नु पाइँदैन क्या।
5वटा भन्छ। न लास्ट लास्ट वर्ष लास्ट भन्नुपर्छ नि।
सुप पनि सक्नुपर्छ। अब उयो
होइन है, जित्यो है। And you are the loser. One second is the loser. मसँग सक्दैन क्या। अझ मैले एउटा मोमो एक्स्ट्रा खाऊ पनि भने। यसपालि टफ थियो कम्पिटिसन यार। एक प्लेट गइरहेको थियो नि त, बा म त साइको भएर म त कसरी लिनु, एउटा त भुटुकै निल्ने।
मलाई त भोक पनि लागिरहेको थियो नि त, टेस्ट लिएर खान्छु भनेर च्यालेन्ज भनेर कम कम खायो भने त मजै आउँछ।
टेस्ट लिएन तर म टेस्टै लिइनँ नि, मैले त टेस्टै लिइनँ यार।
हो।
फेरि खाउँ मोमो नै खाने हो, एक प्लेट मोमो, एक प्लेट मोमो। यहाँको अर्को बेस्ट भनेको चाहिँ के दिन्छ, सुप। जाडो महिनामा चाहिँ वाइल्ड प्याक हुन्छ है, एकचोटि आएर ट्राई गर्नु होला। हामीलाई मनपर्ने टेस्ट तपाईँहरूलाई मनपर्छ कि पर्दैन भन्ने कुरा हो होइन।
होइन, तर कस्तो मोमो नै ठुलो ठुलो छ नि त, वर्थ इटै छ, मिठो छ। ठुलोमा
अह म यहाँ उक्लै सक्दिनँ जस्तो लागिसक्यो।
बोनस।
कति आयो स्यालेरी आयो होइन? अझ के खाने होला?
जाम, कहाँ जाने?
अस्तिकोमा 5000 दिनु भनेको थियो, बोनस मात्रै हो हो।
स्यालेरी होइन, बोनस।
अनि अस्तिको मलाई खै त कति दिन्छु भनेको थियो? 5000 हालिदिन्छु भनेको छ।
किन?
अब बस है, जाउँ है। मिठो है यही हो नि त गुन्द्री रेस्टुरेन्ट एन्ड मोमो। कहाँ नाप्सिलकोमा जाने हो? के गर्ने त्यहाँ? वा कत्रो चङ्गा हेर न।
कत्रो ठुलो चङ्गा रहेछ। कम्तीमा 100 रुपियाँ पर्छ होला त्यो चङ्गा त। बाटोमा 100 रुपियाँ भेट्टा यार त्यसले।
त्यो कसको हो? ए हो,
उसको होइन क्या त्यो, त्यहाँ बेरिरहेको थियो नि त हातमा, होइन?
मैले त उडाइरहेको यत्रो सानो पेपरमा धागोहरू थियो नि त।
होइन, त्यो चाहिँ क्र्यास भएर आएको, सरी चेट,
मङ्कीलाई रोड क्रस गरेर हेलो।
त्यो चङ्गा चाहिँ चेट भएर आएको अनि उसले भेट्टाएको हो क्या।
ए के भएको है त्यो चङ्गा पनि।
अह, कम ठुलो छ त। So it was a wild रमाइलो मोमो च्यालेन्ज होइन त? मजा आयो है।
मिठो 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 मोमो च्यालेन्ज।
अह, मिठो मोमो च्यालेन्ज। सो त्यही नै हो, see you next video. अब हामी एक स्वयम्भू राउन्ड हानेर घर जान्छौँ कफी खाएर।
Bye bye.
Till then keep loving, keep supporting Ram Bikram Thapa and Monika Karki. Love you all, bye bye. Twitter vlog signing off, bye baby, bye. So हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो? नेक्स्ट भ्लगमा चाहिँ हामी अलिकति माथि डाँडामा बेस्ट सुकुटी खाने ठाउँ कहाँ छ त्यहाँ हामी हन्ट गरेर त्यहाँ पनि हामी कम्पिटिसन गर्न जाँदैछौँ। See you next video, till then keep loving, keep supporting Twitter vlogs. अहिले मोनिका चाहिँ घर गइसकेको छ, अर्को भ्लगमा भेटौँला है त। Bye bye.